योभन्दा अघिल्लो भिडियोमा हामीले के पढ्यौँ त? नाउन प्लस इम्निदा अर्थात् हो भन्नेवाला है त। नाउन प्लस इम्निदा भने उत्तरमा भयो। क्वेसन सोध्नु पर्यो भने नाउन प्लस इम्निक्का। र त्यसैको इन्फर्मल भनेको नाउन प्लस इएयो अर्थात् एयो है। र क्वेसन सोध्ने हो भने अलि स्ट्रेसले भन्ने, उत्तर दिने हो भने अलि स्मुथली भन्ने है त। त्यही कुरालाई एयो र इएयोलाई कन्फ्युजन हुनुहुन्छ भने ट्याक्क भिडियो बन्द गर्ने, अघिल्लो भिडियो हेर्ने, फेरि आउने है त। ल, अब जाउँ हामी अर्को प्रिपोजिसन छ समयमा लागेर मा भन्ने है त। यो के छ त? समयमा लागेर यो समयको पछाडि ए लाग्यो भने के अर्थ दियो त? मा भन्ने अर्थ दियो। 6 बजेमा, 9 बजेमा, बिहानमा, अर्को महिनामा, यो महिनामा हैन, यसरी हप्तामा, अर्को हप्तामा, आइतबारमा, सोमबारमा, 9 महिनामा, 10औं महिनामा भनेर यसरी कुनै समयको पछाडि मा लाग्यो भने चाहिँ अब त्यो चाहिँ ए भन्ने बुझ्नु पर्यो है त। ल हेरौँ के भन्छ त, समय सूचकको पछाडि प्रयोग गरिन्छ भन्ने, यो त मैले भनिहालेँ, बुझ्नुभयो। तर यसमा पनि एउटा के भयो भने यो अन्जे कहिले है, ओनुल आज, अझे हिजो, नेइल भनेको भोलि, मोरे भनेको पर्सि, यस्ता कुराहरूमा चाहिँ लाग्ने भएन। यी कुराहरू पनि समयसँगै रिलेटेड वर्डहरू भए, तर यिनीहरूमा चाहिँ बिल्कुल लगाउन मिलेन है। अब जस्तो अन्जे भनेको छ, अब अन्जेको पछाडिपट्टि यसरी अन्जे ए भनेर लगाउन मिलेन है त। त्यसै गरी ओनुल ए लगाउन मिलेन, नेइल ए, अझे ए र मोरे ए भनेर यसरी पछाडि लगाउन मिलेन, झुकेर पनि नलगाउने है त। अरू चाहिँ यी बाहेक सबैमा लाग्यो। एकचोटि हेरौँ, मैले धेरै लेखिदिएको छु, अब त तपाईँहरूलाई सबै त मैले एक्सप्लेन गरिदिइराख्नु पर्दैन। मिनिङ यदि रट्नु भएको छ, मिनिङ याद गर्नु भएको छ भने सबै बुझ्नुहुन्छ है। जस्तो हेरौँ त, आछिम भनेको बिहान, आछिम भनेको बिहान, यो ए लेख्यो भने मा भयो, आछिम बिहान, ए भनेको मा, बिहानमा है। जस्तो म बिहान उठ्छु भनेर नेपालीमा बिहान मात्रै भने पनि कोरियनमा चाहिँ ए लगाउनै पर्यो है। नेपालीमा पढ्दा बिहानमा उठ्छु नभने पनि कोरियनमा चाहिँ बिहानमा भनेर यसरी आछिम ए भन्नै पर्छ है। मैले अस्ति कहाँ पार्टिकल पढाउने बेलामा भनेको थिएँ नि, पार्टिकल पढाउने बेलामा के भनेको थिएँ, जस्तो इगा उलरुल र उन्नुनको बेलामा चाहिँ नेपालीमा इगा उलरुल उन्नुन के अरे लगाइँदैन नि त, म खानालाई खान्छु नभने तापनि कोरियामा चाहिँ लेख्नै पर्छ भनेको थिएँ नि। हो, त्यस्तै हो। यहाँ पनि हामीले नेपालीमा बिहानमा नभने पनि है, कतिपय अवस्थामा त भन्छौँ, तर नभन्ने अवस्थामा पनि हुन्छ। त्यस्तो नभन्ने अवस्थामा पनि कोरियनमा चाहिँ लेख्नु पर्यो, नेपालीमा नभने पनि भयो, भने पनि भयो है त। ल, आछिम ए भनेको बिहानमा। अब यो आछिम भनेको यो नलाग्ने भित्रको शब्द हो त? होइन नि। नलाग्ने शब्दहरू त अस्ति, हिजो, आज, भोलि, पर्सि, निको पर्सि, त्यस्ता कुराहरू होइन त। र अन्जे कहिले भन्ने कुरामा लाग्ने भएन, बाँकी त सबैमा लाग्छ। ल, आछिमे भनेको बिहानमा, छन्नेक भनेको साँझमा, एलसिए भनेको एल भनेको 10, सी भनेको बजे है त। एलसिए भनेको के रहेछ त? 10 बजेमा। इबनजु, इबन भनेको यो पटक, यो पटक, यो पटकको भन्न खोजेको हो, जु भनेको हप्ता है, यो पटकको हप्तामा है त। इबन भनेको यो पटकको, जु भनेको हप्ता, यो पटकको हप्तामा भन्यो, मिल्यो नि त। यो पटकको हप्तामा म स्विमिङ खेल्न जान्छु, यो पटकको हप्तामा म सुतिरहेको छु भन्न मिल्यो जे पनि। ल, अर्को छ थाउम दाल। थाउम भनेको अर्को, नेक्स्ट, नेक्स्ट, दाल भनेको मन्थ, नेक्स्ट मन्थमा, अर्को महिनामा भन्न मिल्यो। छमसिम भनेको खाजा खाने समय अथवा दिउँसोको समय, खाजा खाने समयमा अथवा दिउँसोमा भन्न मिल्यो नि। इर्योएरे आइतबारमा, साओरे है, सा भनेको 4, ओल भनेको महिना है। अब यो 4 महिना भनेको के हो त? जनवरी, फेब्रुअरी, मार्च, अप्रेल है। यो भनेको के भन्न खोज्यो त? अप्रेलमा भन्न खोज्यो है त, अप्रेलमा। ल, यसरी बुझ्ने। अब अर्को के छ त? थाउम जुए, थाउम यहाँ हेर्नुहोस्, यहाँ चाहिँ इबन जु थियो, यहाँ चाहिँ के आयो त? थाउम जु। अब थाउम भनेको के रहेछ? नेक्स्ट, जु भनेको विक, के भनेर बुझ्नु पर्यो? नेक्स्ट विक, विकमा भन्नु पर्यो, नेक्स्ट विकमा भन्न मिल्यो नि।
अर्को छ फाम ए रातिमा, थोयोइरे आइतबारमा र सिप ई ओरे। सिप ई भनेको चाहिँ 11औं महिना अर्थात् नोभेम्बरमा भन्नु खोजेको है त। ल नोभमा है त, नोभेम्बर भन्ने बुझ्नुहोस्, नोभलाई नोभेम्बरमा भन्न मिल्यो। अर्को छ मेनेने भने हरेक वर्षमा, हरेक वर्षमा म किताब पढ्छु अथवा हरेक वर्षमा म नयाँ बाचा गर्छु, हरेक वर्षमा म मिठो खानेकुरा खान्छु, हरेक वर्षमा म परिवारलाई भेट्छु, जे पनि भन्न मिल्यो नि। नात ए भनेको यो दिनमा भनेको दिउँसोको समयमा। यो के छ त? इरओल ए, इरओरे भनौँ न, यी यो माथि गएर यहाँ र इर ओर रे, इरोरे भनेको चाहिँ इल ओल हो नि त। यो भनेको यहाँ हेर्नुहोस्, यति भनेको इल ओल अनि यो ए, इल भनेको एक, ओल भनेको महिना, ए है, अर्थात् जनवरीमा, जनवरीमा भन्न खोजेको है। अब सबैमा लाग्दो रहेछ भन्ने बुझ्नु पर्यो। मानौ अब उदाहरण दियो भने नेपालीमा त जे पनि मिल्यो। छमसिममा दिउँसोमा सुत्छु, इरियोरे आइतबारमा आराम गर्छु। कोरियामा त आइतबार त आराम हो नि त, छुट्टी हुन्छ। इरियोरे के अरे सुइमनिदा आइतबारमा आराम गर्छु। मानौ यहाँ छ थोयोइल, थोयोइले इलहामनिदा शनिबारमा काम गर्छु। अब छुट्टी नदिनेकोमा त काम गर्नु पर्यो नि। ल अर्को भन्नै पर्ने त के छ र, छैन नि। ल एलसिए 10 बजेमा के अरे अफिसमा पुग्छु है। अफिस भनेको सामुसिल ए थोचा कामनिदा, एलसिए सामुसिले थोचा कामनिदामा पुग्छु भन्ने भयो। ल यस्तै कुराहरू भए है त। अब यहाँ हेरौँ, यो छ ओनुल ए, यो ओनुल ए हुन्छ त। यहाँ हेर्नुहोस्, ओनुल यहाँभित्रको पऱ्यो नि त, भएन। नेइल ए भयो त, नेइल ए भोलिमा भयो त, भएन, नेइल पनि यहाँभित्रको पऱ्यो। मोरे ए पनि मिलेन र छिगुम भनेको अहिले भन्ने चाहिँ मिल्यो, अहिले यो सरी छिगुममा पनि लाग्दैन है, अहिलेमा पनि लाग्दैन। एउटै वाक्यमा दुईभन्दा बढी समय जनाउने शब्द आएमा अन्तिम शब्दमा ए लगाउने। के भने त एउटा लामो वाक्य बोल्यो कसैले है, त्यसमा चाहिँ समय जनाउने ए टन्नै शब्द तिन चारवटा आएर त्यसमा अब सबैमा मा मा भन्ने होइन। जस्तो आज बिहान 6 बजे, 6 बजेमा भन्नु पर्यो है। आज बिहान 6 बजे उठ्छु भने आज भनेको ओनुल, अब यसमा त लाग्दै लागेन, नलगाउने। अनि बिहान भने आछिममा त लाग्छ नि त, बिहान आछिम ए भनेर नभन्ने। र 6 बजे भन्नेलाई एसत सी भन्नुहुन्छ नि, एसत सी लाग्न त आछिममा पनि लाग्यो, एसत सीमा पनि लाग्यो। तर नियमले के भन्यो, यसरी एउटै वाक्यमा दुईभन्दा बढी समय जनाउने शब्द भयो भने अन्तिमको शब्दमा ए लगाउने भनेको त हो नि है। ल यहाँ हेर्नुहोस् त, ओनुल आज आछिम बिहानमा मान्नामनिता, यसमा त दुईटा छन् भनेपछि अन्तिममा लाग्यो। यसै पनि हिजो आज भोलि पर्सिकोमा त लाग्दै लागेन, यसमा त लाग्दै लाग्थेन। र थप यो नियमले गर्दा यसमा अझै लगाउन मिलेन। र आछिम भनेको बिहानमा अन्तिममा लाग्यो नि त, बिहानमा मान्नामनिता भनेको भेट्छु, आज बिहान भेट्छु भनेको आज बिहानमा भेट्छु भने पनि आज बिहान भेट्छु भने हो नि त, मा नलेखे पनि भयो नि त नेपालीमा है। आज बिहान, यो ए भनेको मा अनि यो भनेको भेट्छु भन्न खोजेको है। आज बिहानमा भेट्छु, अब नेपालीमा त मा नलेखे पनि भयो, आज बिहान भेट्छु भने भएको। अब हेर्नुहोस् त, थाउम्जु अर्को महिना, थाउम्जुमा अघि भर्खर त लगाएको थियौँ है, अब लगाउने कि नलगाउने? फाम यससी खाम्निदा। अब हेर्नुहोस्, अर्को हप्ता राति यो 6 बजे जान्छु, अर्को हप्ता राति 6 बजे जान्छु। यसमा त एउटा दुईवटा तिनवटा चाहिँ समय जनाउने शब्द आयो नि त। अब के भन्ने त नियमले, जतिवटा समय जनाउने शब्द आए पनि यदि दुईवटा भन्दा बढी छ भने अन्तिमकोमा मात्रै लगाउने भन्यो भनेपछि इबन्जुमा लागेन, थाउम यसरी यसरी इबन सरी थाउमजु ए भनेर भन्नु भएन, यसरी फाम ए भनेर पनि भन्नु भएन। र तर एसएचसी भने अन्तिममा चाहिँ ए लगाउन पाइयो भन्छ। अब थामजु ए फाम ए भनेर भन्न मिल्यो त? मिलेन है, चेष्टा नै नगर्ने के, सिधै के भन्ने थामजु फाम एससी ए खाम्निता है। यहाँ चाहिँ यो ए को भण्डारा चाहिँ बन्द गरिदिने है त। ल अब यहाँ पनि त्यस्तै छ, इरियोइल आइतबार, यसरी मा भन्न त मिल्छ आइतबारमा, र छमसिममा पनि ए भन्न मिल्छ, तर समय जनाउने दुईवटा भन्दा बढी शब्द भयो भने अन्तिममा लगाउने भनेपछि इरोइलमा लागेन।
अब 일요일 점심에 먹습니다। आइतबारमा दिउँसोमा खाना खान्छु है त, दिउँसोमा खान्छु भन्यो। अब खाना खान्छ कि अरू कोही चिज खान्छ है। अब अर्को छ 다음 달 next month 일요일 अर्को महिना आइतबार 아침 बिहान 6시। हेर्नुहोस् त, यो टाइम जनाउने शब्द 1 2 3 4 भए, दुईभन्दा बढी भयो भने के लगाउने त? अन्तिममा लगाउने। भनेपछि यसमा लागेन, यसमा पनि लागेन, यसमा पनि लागेन, यसमा चाहिँ ए लाग्यो है त। ल यसरी 다음 달 अर्को महिना आइतबार बिहान 6시에 बिहान 6 बजेमा के हो उपहार दिन्छु भन्यो। 선물을 드립니다 उपहार दिन्छु। 드리다 भनेको यो रेस्पेक्टेड हो है त। 드리다 भनेको रेस्पेक्टेड, रेस्पेक्टेडलाई दिनु के, जस्तो बुवा आमा, शिक्षकहरूलाई, अभिभावकहरूलाई, सासू ससुरालाई, यसरी ठुला आफूभन्दा ठुला बडीलाई, साउनीलाई दिनु पऱ्यो भने 드리다 भन्ने भयो। आफू समानका अथवा आफूभन्दा मुनिकालाई दिनु पऱ्यो भने 주다 भनिदिने, बात खतम है त। ल लगभग यसमा त यति यति नै छ, अब छैन होला है। यहाँ अलिकति यो पनि बाँकी रहेछ, ल यो पनि सकाइदिउँ त। के भन्छ यसले? क्वेसन सोध्यो, 몇 시에 कति बजेमा 잡니까 कति बजेमा सुत्नुहुन्छ है। अथवा अब नेपालीमा त लेखिराख्नु मा लेखिराख्नु परेन नि, डाइरेक्ट यसरी कति बजे सुत्नुहुन्छ भन्दा पुगेको है। अब हेर्नुहोस् एलसिए है, यसरी समयको पछाडि ए लाग्यो। एलसिए 10 बजेमा 잡니다 10 बजेमा सुत्छु। अब नेपालीमा मान भने नि भयो। यसरी 언제 कहिले, अब हेर्नुहोस् 언제 ए भएको छ त छैन नि। 언제मा र 오늘, 내일, 어제, 모레 र यसरी 언제मा चाहिँ यो ए लागेन है त। 언제 운동합니다 व्यायाम गर्नुहुन्छ भन्यो यसरी। अब 아침에 बिहानमा, 운동합니다 बिहानमा व्यायाम गर्छु। त्यसै गरी 오늘 운동합니까, अब 오늘मा पनि ए लाग्यो त लागेन नि है, 오늘मा पनि ए लागेन। के त हिजो आज भोलि पर्सिकामा लाग्ने भएन। ल बिहानमा व्यायाम गर्नुहुन्छ। 아니요 होइन, अह, 아니요 भनेको अह, अह, 내일 भोलि, 아침에 운동합니다 भोलि बिहानमा व्यायाम गर्छु। यहाँ हेर्नुहोस् समय जनाउने दुईटा शब्द छ, तर हेर्नुहोस् हिजो आज भोलिकोमा त लागेन, यो भोलिको आयो, यसमा त लाग्दै लाग्थेन। तैपनि यदि यहाँनिर अरू कुनै भएको भए पनि लाग्थेन, किनभने एउटै वाक्यमा समय जनाउने दुईभन्दा बढी शब्द भयो भने अन्तिमकोमा लाग्छ। त्यही भएर 아침에 운동합니다 है। ल बुझिसक्नुभयो।